हाम्रा नवयुवाहरूलाई जेनजीको नामाकरणमा जसरी सङ्गठित गर्ने प्रयत्न गरियो त्यो हाम्रो परम्परा होइन। पश्चिमा पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउनका लागि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा डिप स्टेटको प्लान अन्तर्गत कलर रिभोल्युसन गर्ने प्रयोजनका लागि नयाँ पुस्तालाई तिमी आमभन्दा फरक छौ भन्ने प्रकारको एउटा नियोजित मनोविज्ञान तयार गर्ने काम गरियो र जेनजीका नाममा तिमीहरू पुरानो पुस्ताभन्दा फरक हौ, भिन्न हौ, तिमीहरूको मनोविज्ञान भिन्न छ, पुरानो पुस्ताले तिमीहरूको मनोविज्ञान बुझ्न सक्दैन भन्ने प्रकारको भाष्य निर्माण गरिकन नयाँ पुस्तालाई आफ्नो स्वार्थका लागि प्रयोग गर्ने खालको एउटा रणनीतिको प्रयोग गरियो, जसका कारणले गर्दाखेरि नेपाल अहिले असामान्य अवस्थातर्फ प्रवेश गरेको छ। खास गरी जेनजीका नाममा नवयुवाहरूले अगाडि सारेका मागहरू कुनै अनुचित माग थिएनन्। मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, सुशासन कायम हुनुपर्दछ र सामाजिक सञ्जालको सूचना प्रविधिको निर्बाध प्रयोग गर्न पाउनु पर्दछ भन्ने उनीहरूको माग जायज माग हो र त्यो कुनै अनुचित माग हो भन्ने हामी ठान्दैनौँ र त्यो सरकारले पुरा गर्न नसक्ने कुरा पनि होइन। तर तपाईँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि उनीहरूले राखेका मागहरू सरकार समक्ष प्रस्तुत नै भएन र कसले यो आन्दोलनको नेतृत्व गरिरहेको छ भन्ने कुरा पूर्ववर्ती सरकारलाई जानकारी समेत रहेन, किनकि माग प्रस्तोता पनि थिएनन्, त्यस अर्थमा जानकारी हुने विषय पनि भएन र जब जानकारी नै छैन भने संवादको कुरा पनि भएन।